नै यस्तो ठाउँ छ कि जहाँ चाहिँ धेरै घर छैन क्या, धेरै मान्छे छैनन्।
धेरै मान्छे छैनन्, मान्छे भए ठाउँमा त पुग्नु पर्यो त्यहाँ।
ओहो सेलिब्रेटी भनेपछि खतरा मानिन्छ नि, मेरोतिर कस्तो त सेलिब्रेटी त्यस्तो भन्ने हुँदैन क्या, यो खतरा पो भन्ने हुँदैन, ठिकै हो।
त्यसले गर्दा पनि हामीले पाठ।
धन्यवाद,
अनि कङ्ग्रेचुलेसन पनि टप 3मा पुग्नुभयो, फिनालेमै पुग्नुभयो होइन?
Thank you so much.
So कतिको प्रिपेयर गरिरहनु भएको छ? फिनाले आउँदैछ चैत 1 गते,
प्रिपेयर गरिरहेको छु मैले, भन्नाले फिनालेको त केही भ्यालु त हुँदैन भोटिङको लागि, तैपनि गरिरहेको छु।
कतिको हुन्छ नि टप कन्फिडेन्ट हुन्छ नि लाइक अब
टफ त अब जुन टफ हुनुपर्ने थियो त्यो राउन्ड त सकि नै सक्यो। अब यो त
आज यसरी आउनु भएको छ, अडियन्ससँग अलिकति क्लोज हुनुभएको छ होइन, कस्तो पाउनु भयो यसरी उहाँहरूसँग फेस टु फेस गर्दाखेरि चाहिँ
रमाइलो लाग्यो। मैले पर्फर्मेन्स त गरेन, भोट अपिल मात्र गरेको हो। म अहिले इन्टरभ्यू पनि भोट अपिल गर्नकै लागि चाहिँ बसेको छु, तपाईँहरूले इन्टरभ्यू लिइरहनु भएको छ। मैले
के भन्नुहुन्छ?
यही भन्न चाहन्छु, हजुरहरूको साथ सपोर्ट र माया अनि भोटले गर्दाखेरि म अहिले कमेडी च्याम्पियनको टप 3मा छु। यदि मलाई चाहिँ अघि बढेको हेर्न चाहनुहुन्छ र कमेडी च्याम्पियनको विनर भएको हेर्न चाहनुहुन्छ भने हजुरहरूले भोट गरिदिनु होला। त्यसको लागि चाहिँ नेपालभित्र हुनुहुन्छ भने इसेवाबाट भोट गर्न सक्नुहुन्छ र नेपाल बाहिर हुनुहुन्छ भने कमेडी च्याम्पियनको एपबाट फ्रीमा भोट गर्न सक्नुहुन्छ। 24 घन्टामा 4 भोट गर्न सक्नुहुन्छ अनि फेरि 24 घन्टामा फेरि 4 भोट गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ सपोर्ट गरेर मलाई कमेडी च्याम्पियनको विनर बन्नको लागि सहयोग गरिदिनु हुनेछ भन्ने ठुलो अपेक्षा छ, आशा छ। गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
दिदी
भोटिङ डेट चाहिँ कहिलेसम्म छ तपाईँ? हामीले कहिलेसम्म भोटिङ गर्न पाउँछ तपाईँले?
चैत 1 गतेसम्म हजुरहरूले भोट गर्न सक्नुहुन्छ। यो महिनाभरि, फागुन महिनाभरि हजुरहरूले भोट गर्न सक्नुहुन्छ।
गुड,
जति सक्दो भोट गरिदिनु होला।
दिदी हुनुहुन्छ?
हजुर नमस्कार, म गायिका गीता देवी, चिन्नु पर्नु भयो होला सायद।
हजुर, शुभ नाम भनिदिनु न। सिङ्गरै हुनुहुन्छ हजुर हो?
अनि अब अहिले भन्नुपर्दा चाहिँ हाम्रो खास काठे महोत्सव भइरहेछ होइन। यसै बिचमा चाहिँ हाम्रो कमेडी च्याम्पियन कार्यक्रम हेर्दै रहँदाखेरि सुरुवाती दिनदेखि नै मलाई हिमेश पन्त एकदमै मन परेको, उहाँको विषयवस्तु उहाँले जसरी प्रेजेन्ट गर्नुहुन्छ हरेक कुराहरू होइन, एकदमै मन छोयो, मन पर्यो। र अर्को कुरा के भन्छु भने हुन त हामी नेपाली पश्चिम मेचीदेखि महाकालीसम्म एकै हौँ, तर पनि आजसम्म कुनै पनि रियालिटी सोमा पश्चिमाञ्चलभन्दा अन्य क्षेत्रको जिल्लाको व्यक्तिहरूले कुनै पनि रियालिटी सो चाहिँ जितेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि हाम्रोलाई होइन राम्रोलाई चाहिँ हामीले विजेता बनाउनुपर्छ भन्ने मान्यता मेरो होइन। त्यसअनुसार आज हाम्रो यो कार्यक्रम एकातिर छँदैछ, भइरहेछ। त्यसको अलावा पनि मैले आज हिमेशलाई यहाँ बोलाएँ, आउनु पनि भयो र हामीले सकेको सहयोग गर्दैछौँ, गर्न लगाउँदैछु पनि म आफू पनि व्यक्तिगत रूपमा होइन। त्यही भएर पश्चिमाञ्चलका मानिसहरूबाट केही सिकौँ है हामी पनि भन्ने पनि लाग्छ, किनकि उहाँहरूको क्षेत्रको कोही पनि यस्तो ट्यालेन्ट आउनुभयो भने उहाँहरूले एकदमै यतिसम्म हेल्प गर्नुहुन्छ कि उहाँलाई विजेता बनाएरै छोड्नु भएको छ। यो हामीले देखिरहेकै कुरा हो, मैले भनिराख्नु पर्दैन होइन।
सही सही सही।
अपिल गरिदिनु न त भोट।
त्यसले गर्दाखेरि अब उहाँहरूबाटै हामीले पनि केही पाठ सिकाउन त हाम्रो क्षेत्रको एउटा युवा होइन, यति राम्रो प्रस्तुति उहाँले दिइराख्नु भएको छ, उहाँलाई हामीले अवश्य पनि जिताउँ भन्ने मेरो चाहिँ सोच हो व्यक्तिगत। र आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूसँग पनि मेरो अनुरोध यही नै छ, हिमेशलाई विजेता बनाऊ। र भोटिङको बारेमा हिमेशले पनि भन्नुहुनेछ र यहाँहरूलाई पनि थाहा जानकारी हुनेछ।
हिमेशजी, तपाईँ त अघि दर्शकबाट हुन्छ नि भोटको लागि पैसा पनि दिनुभएको थियो कति दर्शकले त के थियो त्यहाँ अघि?
पैसा त्यो चाहिँ साथीहरूलाई थाहा होला, मेरो साथीसँगै आएको।
त्यो यस्तो हो, त्यो चाहिँ मैले होइन सरसहयोग उसको भोटको लागि गरेको हो, त्योभन्दा बाहिर केही पनि होइन।
भोट अपिल गरिदिइरहनु भएको थियो।
एकदम
ओके, दाइ पनि के भन्नुहुन्छ हिमेशलाई लिएर?
म त केही भन्दिनँ, अब के छ, म पनि एउटा कमेडीमा म आबद्ध छु, म चाहिँ महासञ्चारसँग आबद्ध छु। अनि यसकारण यस्तो लाग्छ कि अब नयाँ प्रतिभा आउनुपर्छ, सधैँ पुरानो भएर हुँदैन, दोस्रो पुस्ता तेस्रो पुस्ता भन्दा हस्तान्तरण हुनुपर्छ। र अनि यसमा चाहिँ अब Himesh is very going to अब अहेड होइन, राम्रो छ उसको प्रस्तुति, फिलिङ्स छ, राम्रो छ, त्यही भएर नै अहिले म टप 3मा आइपुगेको हो। अब यत्रो टाइम छ कि हामीले भोट गर्ने टाइम पाइरहेका छौँ, हामीले भोट गर्नुपर्छ।
फिनालेमा पुग्नु भएको थियो उहाँ त फेरि।
त्यतिखेर फिनाले पुग्नु भएको थियो त अब हाम्रो लागि त धेरै ठुलो कुरा हो, किनभनेदेखि अब सबै भोटर्स सबै अब पार्टिसिपेन्टलाई हामी माया गर्छौँ, सम्मान गर्छौँ र पनि अब भर्सटाइलको रूपमा चाहिँ उहाँले केही गर्न चाहनु भएको छ, उहाँले व्यङ्ग्य गर्नुहुन्छ, राजनीतिलाई यसो गर्नुहुन्छ, देश बिग्रेको राजनीतिबाट हो, हामी पनि त्यसमै अब अल्मलिरहेका छौँ। त्यसकारण अब Himesh is very great, I think so, मेरो आफ्नो एउटा सोचाइ हुन्छ। त्यसकारण हिमेशको लागि सहयोग गरौँ भन्नको लागि म चाहिँ सबैलाई आह्वान गर्न चाहन्छु।
त्यही हो। र
Please,
Thank you दाइ, thank you so much दाइ,
उहाँको व्यङ्ग्यले अझ युवावर्गको ब्लड छ नि, रगत जो तताइरहेछ, यसै गरी उहाँको प्रस्तुति हेरिरहन पाऊँ होइन, र उहाँलाई विजयी बनाऊँ, त्यही नै हो मेरो चाहिँ अनुरोध
thank you so much,
Thank you so much
सम्पूर्ण।
नमस्ते,
अनि all the best.
thank you so much, thank you so much.
धन्यवाद, thank you so much, thank you.
हिमेशलाई vote गर्न नबिर्सिनु होला प्लिज। तपाईँलाई त हिमेशले भनिसकेको छ कि तपाईँको उहाँको भोट कोड र अझ पनि प्लिज तपाईँको मुखबाट भनिदिनु होला।
मेरो भोटिङ कोड 08 हो। हजुरहरूले ई सेवाबाट भोट हाल्न सक्नुहुन्छ नेपालमा हुनुहुन्छ भने, नेपाल बाहिर हुनुहुन्छ भने कमेडी च्याम्पियनको एपबाट भोट गर्न सक्नुहुन्छ।
अब धेरै धेरै अब पार्टिसिपेट भएका कलाकारहरू छन्, उहाँहरूको लागि पनि आफ्नो सङ्गठन खोलेर देश बाहिर देशभित्र सबैतिर आफ्नो वर्ग समुदाय विभाजित गरेर अहिले व्यापक अब अहिले एउटा मुहिम जारी भइरहेछ। त्यसमा पनि प्लिज बिचरा हिमेश केही गरिरहेको छैन, उसले सबैले दर्शकलाई भन्छ प्लिज मलाई भोट गर्नु, मलाई भोट गर्नु, तपाईँले मलाई कमेडी च्याम्पियनको नम्बर 1 देख्न चाहनुहुन्छ प्लिज मलाई भोट गर्नु भन्दै 10 औँला जोडेर भगवान् रूपी दर्शकहरूलाई उसले नमस्कार गरिरहेको छ।
त्यति नै मात्रै छ उसको,
ती भगवान् रूपी दर्शकहरूले उहाँलाई भोट गर्नुहुन्छ भने मलाई प्लिज।
प्रचार प्रसारको लागि किन तपाईँ धादिङ नजानु भयो होइन? घर त
म गएको छैन, तर मेरो घर नै यस्तो ठाउँमा छ कि जहाँ चाहिँ धेरै घर छैन क्या, धेरै मान्छे छैनन्,
धेरै मान्छे छैनन्, मान्छे भए ठाउँमा त पुग्नु पर्यो, त्यहाँ मात्रै बसेर भएन।
किन अरूहरू त गइरहनु भएको छ त कन्टेस्टेन्टहरू होइन?
हो हो,
गइरहेछन्। मेरो चाहिँ अब यस कस्तो भयो भन्दाखेरि जस्तै पश्चिमतिर र पूर्वतिर चाहिँ ओहो सेलिब्रेटी भनेपछि खतरा मानिन्छ नि, मेरोतिर कस्तो त सेलिब्रेटी त्यस्तो भन्ने हुँदैन क्या, यो खतरा हो भन्ने हुँदैन, ठिकै हो।
त्यसले गर्दा पनि हामीले पाठ सिक्न जरुरी छ क्या। पश्चिमा अञ्चलको जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ नि, उहाँहरूबाट चाहिँ हामीले धेरै सिक्नुपर्छ होइन।
हो, यसकै लागि सपोर्ट गरेर आज हामी यहाँ बोल्न आएको। धेरै सिक्नुपर्छ।
तर संसारभरि छरेर बसेका दिदी कुरा काटेँ मैले, संसारभरि छरेर बसेका 3 करोड नेपालीहरूले अब हिमेशलाई यति धेरै माया गर्छ भन्ने कुरा हामीलाई मैले पहिला बिलिभ लागेको थिएन, आज आएर प्रुभ भयो कि हिमेश टप 3मा छ।
कति रियालिटी सो हुनुहुन्छ।
यो हाम्रो गर्वको कुरा हो। यो क्षेत्र होइन, समुदाय होइन, जातीयता होइन, एउटा कलाकार भनेको, पत्रकार भनेको, डक्टर भनेको, वकिल भनेको, पाइलट भनेको संसारभरिको साझा एउटा प्रपर्टी हो। त्यसलाई माया गर्न, सम्मान गर्न सिक्नुपर्छ। आज हिमेशले जुन माया प्रेम पाएको छ, इभन ऊ हारे पनि हामीलाई एकदम गर्व लागेको छ, किन ऊ टप 3मा त आयो नि, हजारौँबाट सेलेक्ट भएर आयो नि। त्यसकारण अझ पनि तपाईँलाई उहाँहरूको प्रस्तुति मनपर्छ भनेदेखि प्लिज नम्बर 1मा हिमेशलाई ल्याइदिनु होला भन्दै म पनि आग्रह गर्न चाहन्छु। म मिस्टर राजन चौलागाई खैराते, Mahasanchar. Thank you so much.
Thank you, thank you, नमस्ते, thank you.
धन्यवाद।
नै यस्तो ठाउँ छ कि जहाँ चाहिँ धेरै घर छैन क्या, धेरै मान्छे छैनन्।
धेरै मान्छे छैनन्, मान्छे भए ठाउँमा त पुग्नु पर्यो त्यहाँ।
ओहो सेलिब्रेटी भनेपछि खतरा मानिन्छ नि, मेरोतिर कस्तो त सेलिब्रेटी त्यस्तो भन्ने हुँदैन क्या, यो खतरा पो भन्ने हुँदैन, ठिकै हो।
त्यसले गर्दा पनि हामीले पाठ।